धेरै धेरै धन्यवाद हाम्रा कलाकार मित्रहरूलाई। म थोरै सानो आसन गर्नलाई जोड्न चाहेँ। आजको यो माहौल अत्यन्तै सुन्दर बन्दै गइराखेको छ। श्रीकृष्ण प्रणामी धर्म महामहोत्सवको आज साप्ताहिक कार्यक्रमको तेस्रो दिन यो गरिमामय मञ्चमा सन्तजन गुरुचरणको आगमन भइराखेको छ। हामीलाई अति हर्ष उल्लासको वातावरण बनिराखेको छ। यतिखेर भर्खरै श्री निजानन्द धाम नजरपुरबाट 108 श्री सुरेन्द्र महाराजजीको आगमन भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ, आसन गर्नको निमित्त अनुरोध गर्दछु। सँगसँगै श्री पद्मावतीपुरी धामका प्रतिनिधि श्री हंसराजजी शर्माजी पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नको निमित्त अनुरोध गर्दछु। यसै गरी श्रीकृष्ण प्रणामी सिक्किम धर्मसभाका उपाध्यक्ष श्री वसन्त भण्डारीजी पनि उपस्थित हुनुहुन्छ हाम्रो माझमा, उहाँलाई पनि आसन गर्नको निमित्त अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी सेवा समितिका केन्द्रीय सदस्य श्री मोमिन बजगाई उहाँ पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन गर्नको निमित्त अनुरोध गर्दछु। आज यो तेस्रो दिनको सामाजिक विभाग हामीले धार्मिक सन्त गुरुजनहरूलाई एक पाटोको प्रमुख अतिथि र सामाजिक तहमा रहेर समाजका लब्ध प्रतिष्ठित महानुभावहरू जो सभासदहरू हुनुहुन्छ, पूर्व सभासदहरू हुनुहुन्छ, वर्तमान हुनुहुन्छ, मुख्यमन्त्रीदेखि लिएर उच्च स्तर तहका महानुभावहरूको अतिथिको आतिथ्यता गराइरहेका छौँ। आज तेस्रो दिनको यो प्रमुख आतिथ्यता हाम्रो आदरणीय माननीय मिना लामाजीले गरिरहनु भएको हामीले पूर्व उद्घोष गरिसकेका छौँ। अब हामी धेरै विलम्ब नगरिकन अघि हामीले पूर्व उद्घोषण गरेका छौँ। परम आदरणीय केन्द्रीय धाम श्री नौतन धामका महाराजजी बाबाजी स्वरूप श्री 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 108 अमृत राजजी महाराजलाई आफ्नो पावन उद्बोधन सबैका माझमा राखिदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
प्रथम राज चरण में, द्वितीय सतगुरु श्याम, तृतीय सुंदर साथ को चरण लागो प्रणाम। श्री कृष्ण देवचंद्र जी, श्री प्राणनाथ करिसाज, मेरे हृदय कमल में आए बैठो श्री राज, आए बैठो श्री राज। कृष्ण कन्हैया लाल की, निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की, कृष्ण प्रणामी धर्म की, साप्ताहिक पारायण महोत्सव की, समस्त सुंदर साथ की।
जय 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 जय।
सबैलाई मेरो कोटि कोटि प्रेम प्रणाम छ, प्रणाम। धर्म प्राण शिरोमणि सुन्दर साथजी, आज हामी दुई दिनदेखि एक तरफ तारतम सागर, अर्को तरफ श्रीमद् भागवत को कथा श्रवण गरिरहेका छौँ। यी दुई महान ग्रन्थ प्रणामीहरूका विशेष ग्रन्थहरू, दुई बिना संसार चल्दो रहेन रहेछ। पहिले मूल परमधाम अखण्ड परमधाममा राजजी श्यामाजी, अनि त्यसपछि यो संसारमा आउँ लक्ष्मी नारायण शिव पार्वती, पति पत्नी छोरा छोरी दुईको संसार, अँध्यारो उज्यालो, सूर्य चन्द्र। त्यसरी नै प्रणामी धर्ममा दुईको धेरै ठुलो महत्त्व रहेछ। दुई हात बिना काम चल्दैन। सुख दुःख, सुख आउँछ फेरि दुःख आउँछ, फेरि दुःख जान्छ सुख आउँछ।
यो पनि दुई। पुरुष प्रकृति, यो पनि दुई। त्यस्तै हाम्रो समाजमा एक तरफ तारतम सागर दिव्य अखण्ड वाणीको महान ग्रन्थ छ भने अर्को तरफ श्रीमद् भागवत महापुराणको ग्रन्थ छ। यी दुवै ग्रन्थ प्रणामी धर्मका अमूल्य धरोहर हुन्। अब तारतम सागर, महामती प्राणनाथजीले तारतम सागर किन नाम राखिदिएको? बडा सार्थक प्रसङ्ग छ, हैन? तारतम सागरका स्वरूप साहेब पनि भनिन्छ, कुलजम स्वरूप पनि भनिन्छ, अखण्ड वाणी पनि भनिन्छ, कई नामले हामी जान्दछौँ। तर तारतम सागर भन्नुको तात्पर्य यो रहेछ सुन्दर साथजी कि जसरी सागरमा सारा विश्वका नदीहरू खोला नालाको पानी गएर समाहित हुन्छ, नेपालका कोशी, मेची, महाकाली नदीको पानी पनि बग्दै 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 गएर सागरमा समाहित भएको हुन्छ। भारतका गङ्गा, जमुना, सरस्वती नदीका पानी पनि गएर सागरमै समाहित हुन्छ। चाहे अमेरिकाका नदी हुन्, चाहे जापानका नदीहरू हुन्, चाहे चीनका नदीहरू हुन्, ती सबैको अन्तिम गन्तव्य स्थल सागर रहेछ। तर सागरमा गएपछि हामीले कोशी नदीको पानी खोइ भनेर खोज्दा हामी पाउँदैनौँ। कोशी नदी सागरमा समाहित भइसकेको छ, उसले आफ्नो अस्तित्व सागरलाई सौँपिसकेको छ। गङ्गा नदी गएर समुद्रमा मिसिएको छ, त्यहाँ मिसिएको ठाउँमा गएर गङ्गाको पानी खोइ भनेर खोज्दा हामी गङ्गाको पानी पाइँदैनौँ, सरस्वतीको पानी पाउन सक्दैनौँ। उनीहरूले आफ्नो अस्तित्व सम्पूर्ण सागरमा समाहित गरिसकेको हुन्छ। त्यसरी नै यो तारतम सागरमा वेदको ज्ञान रूपी सरिता बग्दै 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 आएर तारतम सागरमा समाहित छ। अनि पुराणहरू पनि पुराणको ज्ञान गङ्गा बग्दै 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 आएर तारतम सागरमा समाहित भएको छन्। चाहे पूर्वी साहित्य, वेद, उपनिषद, पुराण आदि ग्रन्थहरू त्यो पनि सबै तारतम सागरमा आएर समाहित भएको हुन्छ भने पाश्चात्य दर्शन, पश्चिमी दर्शन कते पक्ष छ। त्यो कते पक्षमा चार ग्रन्थ छन्, ती अन्जीर, जम्बुर, तौरेत, फिरकान, यी चारै ग्रन्थको ज्ञान तारतम सागरमा आएर समाहित भएको छ। कति सुन्दर। त्यसैले महामती प्राणनाथजीले यसलाई तारतम सागर नाम राखिदिनु भयो। सागर सब ज्ञान गरिमा, वेदको पनि ज्ञान यहाँ छ, उपनिषदको पनि ज्ञान यसमा छ, पुराणहरूको ज्ञान छ, तन्त्रको यसमा ज्ञान छ, अन्जिल, जम्बुर, तौरेत, फिरकानको ज्ञान यसमा छ। त्यसैले त्यो ज्ञान यहाँ आएर तारतम सागरमा सम्मिलित भयो। तर वेदका खै त ऋचा भन्दा हामी भेट्न सक्दैनौँ। उपनिषदको श्लोकहरू कहाँ छ तारतम सागरमा भन्दा तिनीहरूले तारतम सागरमा समाहित भएर आफ्नो अस्तित्व गुमाइसकेका छन्। न वेदका ऋचाहरू पाउन सक्छौँ तारतम सागर, त्यसको सार तत्त्व हामी पाउन सक्छौँ। जसरी गङ्गा नदी, जमुना नदी सागरमा गएर समाहित भएपछि सागरमा गङ्गा नदीको पानी खोज्दा पाइँदैन, त्यसरी नै अन्जिल, जम्बुर, तौरेत, फिरकान अनि वेद अनि उपनिषदको ज्ञान तारतम सागरमा छ, तर ती ऋचाहरू, ती श्लोकहरू हामी खोज्दा पाउँदैनौँ। त्यसैले महामती प्राणनाथजीले यसलाई तारतम सागरको नामले अभिहित गरिदिनु भयो। कति सुन्दर नाम तारतम सागर। त्यसको हामी पूजा अर्चना गर्छौँ, त्यसको पठन गर्छौँ।
यहाँ जो 108 पारायण राखेको छ, यही तारतम सागरका ग्रन्थको त पारायण हुँदैछ। यहाँ अहिले हाम्रो विदुषी उषा माताले प्रवचन गर्नुहुनेछ, तारतम सागर ग्रन्थबाटै प्रवचन गर्नुहुनेछ। यति ज्ञान भरिएको यो तारतम सागर छ। यो प्रणामी धर्मको आद्य ग्रन्थ अनि आद्य श्री राज्जी महाराज हाम्रो इष्टदेव, हाम्रो उपास्यको स्वरूप हो। त्यसले यसलाई स्वरूप साहेब पनि भनिन्छ। राज्जी यसलाई श्री राज्जीको वाङ्मय मूर्ति भनेर मानेको छ। तारतम सागर के हो? मूर्ति हो, एक परब्रह्म परमात्माको मूर्ति हो। त्यसैले यो मूर्तिको पूजा नै प्रणामी धर्मावलम्बीले गर्दछ। यो प्रणामी धर्मले मा मनुष्यले जान्दछन्। मलाई नि कति प्रश्न गर्छन्, महाराज खोइ तपाईँहरूको मन्दिरमा त मूर्ति पनि छैन, न आँखा न मुख, त्यसै मकुट र कपडा लगाइदिएको छ, तपाईँहरू मूर्ति पूजा गर्नुहुन्न? प्रणामीले मूर्ति पूजा गर्दैन भनेर प्रश्न गर्छन्। तर यो यसलाई तारतम सागर ग्रन्थलाई परब्रह्म परमात्माको वाङ्मय मूर्तिले अभिहित गरिएको छ। वाङ्मय मूर्ति, बोल्ने मूर्ति। अरू हामी एक सुनको मूर्ति बनाऊँ, चाँदीको मूर्ति बनाऊँ, हिरा मोती जडिदिउँ, तर त्यो मूर्ति पूजाको स्थानमा राख्छन्, तर त्यो मूर्तिले बोलेर जवाफ दिँदैन। हे भगवान, मूर्तिको सामने गएर हे भगवान मलाई यति कष्ट छ, दुःख छ, म त्यसको निवारणको लागि, त्यसको सल्युसनको लागि म के गरौँ भन्दा त्यो मूर्तिले जतिसुकै गर्नु बोलेर जवाफ दिँदैन। तर हाम्रो यो वाङ्मय मूर्ति तारतम सागरको सामने गएर हजुरहरू सानो फुल लिएर जानु, आफ्ना वेदनाहरू, आफ्ना समस्याहरू, हे राज्जी, हे परमात्मा, म यति समस्यामा जुधेको छु, त्यसको समाधान के हो भनेर टट्ट फुल रखाएर त्यो ग्रन्थ टक्क पल्टाउनु, त्यो माथिको चौपाई, त्यो पेज नै त्यो तपाईँको प्रश्नको उत्तर हुन आउँछ। हाम्रो बोल्ने मूर्ति हो। प्रणामीहरू बोल्ने मूर्तिको पूजा गर्दछन्। बोल्ने मूर्ति यसले जवाफ दिन्छ। यसले हाम्रा वेदनाहरू, हाम्रा अनेक प्रकारका दुःख समाधान गरिदिन्छ यसले। त्यसकारणले प्रणामी जति मूर्ति पूजक अरू कोही पनि छैन। यो नभन्नु कि प्रणामीले मूर्ति पूजा गर्दैन भनेर। हामी मूर्ति पूजक हौँ, मूर्तिको पूजा। तर हामी कस्तो मूर्ति पूजा गर्छौँ? बोल्ने मूर्तिको पूजा गर्छौँ। बोलो कृष्ण कन्हैया लाल के। बोल्ने मूर्ति तपाईहरुले देख्नु भएको छ काहीँ बोल्ने मूर्ति? प्रणामी धर्मको इष्ट, प्रणामी धर्मको सिंहासनमा जहाँ पूजा अर्चना आरती गरिन्छ त्यो मूर्ति नै बोल्ने मूर्तिको पूजा हो। त्यो मूर्ति नै हामीलाई मार्ग निर्देशन गर्ने मूर्ति हो। हामी प्रणामीहरू पूर्ण मूर्ति पूजक हौँ भन्ने हजुरहरूले जवाफ दिनुपर्छ। प्रणामीहरू मूर्ति पूजा गर्दैनन्, होइन, प्रणामीहरू त बोल्ने मूर्तिको पूजा गर्दा रहेछन् भन्न हामीले सक्नुपर्छ, उत्तर दिन सक्नुपर्दछ। यो तारतम सागर भन्या परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णको वाङ्मय मूर्ति हो, बोल्ने मूर्ति। अरे आहा, कस्तो आनन्दको कुरा छ। जे समस्या होस्, जतिसुकै दुःख होस्, पीडा होस् तपाईमा, ती पीडाको समाधान के गर्ने? हरेक प्रकारका दुःख कष्ट आइलाग्छन् संसारमा, त्यो दुःख कष्टको निवारण कसरी गर्ने? परमात्मा श्री राज्जी महाराजलाई सोध्नु। तर राज्जीको स्मरण गरेर यो ग्रन्थको अगाडि हात जोडेर फुल लिएर प्रश्न गर्नु। त्यो प्रश्न जहाँ स्वरूप साहेब तारतम सागर खोल्नुहुन्छ, त्यो माथिको चौपाई, त्यो पुरा पेज पढ्नु, त्यो मूर्तिले हामीलाई जवाफ दिएको हुन्छ। त्यसैले प्रणामी धर्महरू मूर्ति पूजक हुन् तर बोल्ने मूर्तिको पूजा गर्दा रहेछन् भन्ने हामी सबैले एउटै जवाफ दिनुपर्दछ सबैलाई। हामी मूर्ति पूजा गर्दछौँ तर हामी बोल्ने भगवानको पूजा गर्छौँ। हाम्रा भगवान बोल्नुहुन्छ, हाम्रा प्रश्नका उत्तर दिनुहुन्छ, त्यस्तो परमात्माको पूजा हामी गर्दछौँ भनेर हामीले सबैले प्रश्नकर्तालाई उत्तर दिन सक्नुपर्दछ। त्यसैले तारतम सागरको ज्ञान, तारतम सागरको महिमा शब्दबाट हुन सक्दैन, शब्दमा आउन सक्दैन। तारतम सागर भनेको महान दिव्याति दिव्य परब्रह्म स्वरूपको वाङ्मय मूर्ति हो। त्यो मूर्तिको हामी पूजा गर्दछौँ। यो तारतम सागरको यहाँ 108 पारायण भइरहेको छ। जहाँ पनि हाम्रा मन्दिरमा हाम्रो सङ्घ संस्थाहरूले गर्दछ पारायण, त्यो सबै त त्यो नै तारतम सागरको पारायण हो। त्यसैले गर्दाखेरि हामी निसङ्कोच हामीले भन्नुपर्छ, हामी मूर्ति पूजा गर्दछौँ, हाम्रा मूर्ति छन्, ती मूर्तिले बोल्छन्, ती मूर्तिले जवाफ दिन्छन्, हाम्रा वेदनाहरू, हाम्रा दुःख कष्टहरू दूर गरिदिन्छन्। कति आनन्दको कुरा हो। प्रणामीहरू त बोल्ने मूर्तिको पूजा गर्दा रहेछन्, बोल्ने मूर्तिको पूजा। त्यसैले गर्दाखेरि प्रणामी धर्ममा यो दिव्याति दिव्य दुई ग्रन्थ, एक तरफ भागवत ग्रन्थ पनि त्यसै, भागवत ग्रन्थले पनि सत्यको परिभाषा दिएको छ, भागवत ग्रन्थले पनि सत्यलाई मान्ने कुराहरू बताएको छ। भागवतमा कृष्ण नाम महिमा छ, कृष्णको वर्णन छ, कृष्णको लीलाको चरित्र छ भने कृष्ण भन्नु नै सत्य हो। सत्य र कृष्णमा कोही फरक छैन। सत्य नै कृष्ण हुन्, कृष्ण नै सत्य हो भन्ने कुरो भागवतले हामीलाई जनाउँछ। त्यसैले सर्वप्रथम भागवतको पहिलो स्कन्ध, द्वादश 12 स्कन्ध छन्, त्यसको पहिलो स्कन्धको पहिलो अध्यायमा सत्यको महिमा व्यासजीले गरेको छ। जन्मान्धस्य यतोन्वयादितर्थश्चार्थे सविज्ञ स्वराट तेने ब्रह्म हृदयादिकवये मुह्यन्ति यत्सूरय तेजो वारि मृथं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तु कुहकं सत्यं परम धीमहि। व्यासले त्यहाँ कृष्णम परम धीमहि भनेको भए हुन्थ्यो, तर सत्यम परम धीमहि, यो सत्यको ग्रन्थ हो, सतको ग्रन्थ हो। कृष्ण र सत्यमा कोही अन्तर छैन भन्ने हामीले जान्नुपर्छ। हाम्रा यी दुई महान ग्रन्थको पूजा अर्चना कथा आदि हुन्छ। त्यसैले हामी भाग्यशाली मलाई त मान्दछु कि हाम्रो धर्म महान छ, उच्च छ। यो धर्मलाई अपनाउनु हामी महानताको बाटोमा हिँडिरहेका छौँ भन्ने हामीले जान्नुपर्दछ। समयको अवधि सबैमा समयले बाँध्दछ, बाँधेको हुन्छ। त्यो समयभित्र, त्यो परिधिभित्र रहेर हामी हिँड्नुपर्छ, बोल्नुपर्छ, चल्नुपर्दछ। त्यसैले अब यहाँ श्रीमद् भागवत अनि श्रीमद् तारतम सागरको कथा हामी श्रवण गर्न जाँदैछौँ। अनि हाम्रा प्रवक्ताहरू सन्त महात्माहरूको आगमन भएको छ। हाम्रो स्टेज मन्त्रीले अहिले हामीलाई उद्बोधन गरेर के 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 सुनाउनुहुन्छ त्यो हामीले सुन्ने र म मेरो शब्दलाई, मेरो व्याख्यालाई धेरै लामो नगरेर म यहीँ विराम दिन्छु। हवस् त, सबैलाई मेरो कोटि कोटि प्रेम प्रणाम छ। प्रणाम।
प्रणाम। बोलो कृष्ण कन्हैया लाल की। धेरै धेरै आभार। आज सिङ्गो परिवारको तर्फबाट परम पूज्य महाराजजीले हामीले छोटो समयमा धेरै कुराको ज्ञान गागरमा सागर भर्ने कोसिस गर्नुभयो। यथानाम तथा गुण त्यो दिव्य अमृत वचनद्वारा हामीलाई सिंचित गर्नुभयो। पुनः पावन चरणमा प्रणाम गर्दै अब हामी केही प्रसङ्ग सम्मानका प्रसङ्गहरू जोड्ने क्रम आइराखेको छ। यतिखेर यो कार्यक्रम महामहोत्सव चलिरहँदा केही समयमा नै श्रीकृष्ण प्रणामी मन्दिर शान्तिनगर चन्द्रपुरमा फागुनको 3 गतेदेखि 9 गतेसम्म अर्को धर्ममहामहाेत्सव चलिराखेको छ, तयारी भइराखेको छ। यो कार्यक्रमपछि सबैजना त्यहाँ लागेर त्यो कार्यक्रमलाई पनि धन्य बनाउनु पर्ने छ र त्यहाँको आयोजक मूल समारोह समितिका सदस्यज्यूहरूले यो आमन्त्रण गरिदिनु भन्नुभएको छ। फागुन 3 गतेदेखि 9 गतेसम्म त्यो कार्यक्रममा हामी समावेश हुनुपर्नेछ भने प्रणामी व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष श्री विष्णु वाग्लेजी अघि नाम लिनुभयो। आज उहाँको शुभ पावन जन्मदिन पनि रहेछ र म यो मञ्चमा धेरै धेरै सबै सन्तको तर्फबाट, सबै सन्त गुरुजनको तर्फबाट हार्दिक शुभकामना, बधाई, निरोगता, सुस्वास्थ्यको दीर्घायुको कामना गर्न चाहन्छौँ। एउटा माला अनि सल परम पूज्य महाराजजी र भागवतका प्रमुख वक्ता सुधाकरजी महाराजद्वारा उहाँहरूलाई आशीर्वचन प्रदान गराउनुहुनेछ भने प्रणामी व्यवसायी सङ्घको लोगो भएको 25 थान ज्याकेट यहाँ मूल समारोह समितिलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। यो क्षेत्रमा रहेर सेवा गर्नुहुने सेवाभावी स्वयंसेवक भाइ बहिनीहरूलाई, सेवाभावी सुन्दर साथलाई त्यो मूल समारोह समितिले त्यो ज्याकेट पनि वितरण गर्नेछ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र केही बेरमा सम्मानको कार्यक्रम सकेपछि श्री गौरीशङ्कर माध्यमिक विद्यालयबाट सन सन भई पूर्वमा थारू भेषमा त्यहाँका भाइ विद्यार्थी भाइ बहिनीहरू तयार भएर यहाँ अगाडि आएर बस्नुहोला। बिचमा माताजीको वाणी चर्चा सिद्धिएपछि भागवत कथाभन्दा प्रसङ्गमा प्रवेश गर्नु अगाडि यो नृत्य हेर्नेछौँ, कल्चरल डान्स जसलाई भनिएको छ थारू भेषमा अत्यन्तै सुमधुर नृत्यहरू यहाँ रहनेछ। म केही सम्मान जोडिदिनु हुनुको निमित्त हाम्रा यस मूल समारोह समितिका महासचिवजीलाई अनुरोध गर्दछु।
म आसन ग्रहणलाई जोड्ने क्रममा हाम्रो यस मन्दिरका संस्थापक तिलकुमारी बलबहादुर घिमिरेको धर्मपत्नी हुनुहुन्छ तिलकुमारी घिमिरे, उहाँलाई म कृपया मञ्चसम्म आउनको लागि स्वयंसेवक साथीहरूलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो अब यस कार्यक्रम प्रमुख अतिथिको मन्तव्यपछि हामीले संस्थापक व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम राखेको हुँदा हाम्रो मन्दिर समितिका अध्यक्ष उपाध्यक्षज्यूलाई अगाडि आएर मञ्चमा उहाँहरूलाई सम्मानको लागि तयार भएर बसिदिन पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई सहयोगी दाताहरूको म छोटो नामावली सुनाउन गइरहेको छु। अन्सु इलेक्ट्रोनिक्सका प्रोप्राइटर मनोज रेग्मीबाट हामीलाई गेटमा लगाउने 2 थान सुन्दर लाइट प्राप्त भएको छ। त्यसै गरी तलेजु भगवतीका प्रोप्राइटर हिराबहादुर खर्काबाट किचनमा लगाउने 6 प्याकेट टाली प्राप्त भएको छ। श्रीकृष्ण स्टिल फर्निचर उद्योगका प्रोप्राइटर घनश्याम दाहालज्यूबाट हामीलाई अफिस दराज एक थान प्राप्त भएको छ। उहाँहरू सबैलाई श्री राजीको मेर रहिरहोस् भन्ने कामना गर्दै हामीलाई उहाँबाट 3 थान दानपात्र पनि प्राप्त भएको छ। सबैले तालीले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी राज प्लास्टिकका प्रोप्राइटर जुगल लामिछानेज्यूबाट 10 लिटरको बाल्टी 10 थान, ग्यास चुलो 1 सेट, चामल 1 बोरा, मचिया 3 थान, फिनेल 10 लिटर प्राप्त भएको छ। त्यसै गरी हामीलाई सुभद्रा तिमल सिन्हा सिंहबाट वाटर डिस्पेन्सर 1 थान प्राप्त भएको छ। उहाँहरूलाई श्रीराजीको मेर रहिरहोस् भन्ने कामना गर्दै तालीले एकपल्ट सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको समय रहनेछ आजका हाम्रा प्रमुख अतिथि हाम्रो यस मन्दिरलाई मन्दिरद्वारा निर्माण भइरहेको श्रीकृष्ण प्रणामी सामुदायिक सभाहाल निर्माणको अवधिमा रहेको छ। त्यसको लागि आफ्नो अमूल्य योगदान गरी आफ्नो विभागमा मन्त्रालयमा आफ्नो अमूल्य सुझाव र पहल कदमीबाट रु 50 लाख पर्नको लागि उहाँले आफ्नो अमूल्य योगदान गर्नुभएको छ। त्यस्तो साथ सहयोग हामीले फेरि पनि अपेक्षा गर्नेछौँ। उहाँको 2 कार्यकाल बाँकी छ, उहाँले अहिले सम्बोधन पनि गर्नुहुनेछ। उहाँको कार्यकालमा यो सभाहालको तल्लो तला पूर्ण रूपले सञ्चालन आउने गरी उहाँको सम्बोधन हामीले सुन्न सक्नेछौँ भन्दै अबको म आफ्नो शुभकामना मन्तव्यको लागि आजका हाम्रा प्रमुख अतिथि माननीय मिना लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बोलो श्री कृष्ण प्रणाम के। धन्यवाद प्रकाश भाइ, उद्घोषकज्यू। म धेरै बोल्नु जान्दिनँ भने म भन्न सक्दिनँ पनि। म स्टेट कुरो दुईवटा मात्रै कुरो बोल्छु। हाम्रो माताजीले भन्नुहुन्छ दुईवटा कुरो मात्रै बोल्नुहोस् है भन्नुहुन्छ माताजीले। त्यसकारण आजको यस प्रणामी समारोहको सभापति सभाध्यक्ष यादव सर, देश विदेशबाट आउनुभएको महाराज गुरुवर्गज्यूहरू, गुरुमाता, यहाँ नजिक नजिकबाट पनि आउनुभएको गुरुजीहरू, यहाँ प्रणामी सङ्घमा आबद्ध सम्पूर्ण प्रेमी प्रेमिकज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मधेस प्रदेशको तर्फबाट नमस्कार, नमन चढाउँछु। जय कृष्ण लाल की कन्हैया लाल की जय हो। खै यताबाट आवाज आएन, किन भोक लाग्यो के हो यहाँहरूलाई? मलाई पटक पटक मेरा आत्मीयता यादव सरले मलाई कहिले कहिले त अप्ठ्यारोमा पार्नुहुन्छ, तापनि म खुसी छु, किनभने मलाई सधैँभरि मलाई माया गर्नुहुन्छ। उहाँ र मेरो भन्ने रगतको नातो हो। त्यसकारण मलाई आज बिहानै हाम्रो यो सङ्घको उपसभापति नवराज तिमल्सीले भन्नुभएको थियो, मलाई अहिले चुनावको माहौल छ, नअड्काइदिनु, म आउन सक्दिनँ, कसैलाई बनाइदिनुहोस्, मेरो समर्थन छ। मैले भनिसकेका थिएँ। अब मैले त कहाँ मान्छ यादव सरलाई त अब के भन्ने। अब यादव सरले मलाई जहिले सुकै पनि जहाँ जहाँ जब जब हुन्छ माया भनौँ कि के भनौँ, यो दिदीलाई दिदी भएको नाताले काहीँ न काहीँ यादव सरले मलाई घोप्टो पार्नुहुन्छ। म फेरि यादव सरले भन्ने बित्तिकै वचनमा काट्नै सक्दिनँ। सात गाउँ सात खोला तरेर भए पनि यादव सरको सामने म हाजिर हुन्छु। म अन्तिम बिन्दु भन्छु, म अब धेरै कुरा म भन्न चाहँदैन, किनभने मलाई यो धर्मसङ्घमा त्यति साह्रो मलाई बोल्नु पनि आउँदैन। म आफूलाई पहिचानको नाममा मिना लामा, म तामाङ सिन्ने भोटिनी पर्यो। अर्को एकजना गुरुले बाँच गर्नुभएको थियो उहाँले, त्यो कुरो मेरो सहमत छ। मूर्ति पूजा गर्नुपर्छ हो, हाम्रो पनि धर्मले, बौद्धिक धर्मले मूर्तिमै ज्यादा ध्यान दिनुहुन्छ। त्यहाँ हाम्रो पनि गुरुवर्गले भन्दाखेरि मूर्ति बिनाको पूजा हुँदैन भन्नुहुन्छ। त्यो साथसाथै कतिपय धर्मार्थीहरू हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, मन्दिरमा गएर टाउको ठोकेर घन्टी बजारमा त धर्म हुँदैन साथीहरू, म आत्मादेखि हुनुपर्छ धर्म भनेको। यहाँले मुठीदान चलेको छ होला, चलेको होला, यथाशक्ति भएको होला। मैले पनि यादव सरले सम्मानजनक यस प्रणामी सङ्घलाई सम्मानजनक गर्दै यस अधुरो भवन पुरा गर्न त सायद सक्दैन होला, अझ 2 वर्ष काल बाँकी छ। नमान्दा नमान्दा पनि हाम्रो प्रकाश भाइले फेरि छ्वास्सा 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 भन्नुहुन्छ, कता कता फेरि मलाई पनि यसो ठिकै हो भने जस्तो मलाई लाग्यो मलाई। त्यसकारण यस अधुरो भवनको लागि धेरै बोल्यो भने टेन्डर हुन्छ। मधेस प्रदेशको तर्फबाट मेरो कोषबाट सेलबाट 25 लाख अर्पण गर्छु यस अधुरो भवनको लागि। धेरै भए पनि टेन्डरमा जान्छ, त्यसकारण यसपालि गर्दै जाउँ। यो फेरि अहिले नै नभन्नु होला यहाँहरूले, फेरि यो आउने भनेको 83 सालमा हो, अझै 2 वर्ष बाँकी छ। भएन भने फेरि अर्को साल पनि हेरौँला। यसपालिको लागि त्यति मात्रै भन्दै म यहाँबाट बिदा हुन्छु। लास्टमा जय श्री कृष्ण कन्हैयालाल की जय हो, जय हो, जय। प्रणाम सम्पूर्णलाई।